हाय प्रिय मित्रहरू, ख्रिस्तीय अभिवादन साथै नमस्कार। जसरी तपाईहरुलाई थाहा छ, म एउटा अटो ड्राइभर अनि मेरो अटोमा सवार गर्ने यात्रीहरू जब आउँछन् तब मैले तिनीहरूसँग कुराकानी गर्ने मौका खोज्दछु र जति छिटो मैले आफ्नो मौका पाउँछु कुराकानी गर्ने, तब मैले आफ्नो गवाही तिनीहरूलाई सेयर गर्न सुरु गर्दछु। अनि यही कुराकानीको सिलसिलामा एकजना व्यक्तिसँग जब म कुराकानी गरिराखेको थिएँ तब उहाँले मलाई एउटा मिठो प्रश्न सोध्नुभयो। त्यो मिठो प्रश्न थियो, तपाईँ किन क्रिस्चियन बन्नुभयो? यो साह्रै खुसी लाग्यो र मैले हाँस्दै उहाँलाई जवाब दिएँ र उहाँ पनि साह्रै रमाउनु भयो मेरो प्रश्न, मेरो उत्तरलाई सुनेर। आज त्यही कारणले मैले यो असल सम्झेँ कि तपाईँहरूलाई पनि म किन क्रिस्चियन बने त्यो भन्न असल लाग्यो र आज म तपाईँहरूको सामु उभिएको छु। प्रिय मित्र, आज म मेरो उमेरको 48 वर्षमा कुदिराखेको छु र जब म 16 वर्षको थिएँ तब मेरा अभिभावकहरूद्वारा एउटा 12 वर्षको कन्यासँग मेरो विवाह तय गरियो। अनि उनी मेरो घरमा जब एउटा पत्नीको रूपमा आए तब मैले उनीलाई एउटा तरुणीको रूपमा ग्रहण गरेँ। कारण त्यो समय, त्यो उमेर कहाँ बुझ्न सक्दथेँ म त्यो पवित्र नातालाई? तपाईँ आफै भन्नुहोस् त, के बुझ्न सक्दथ्यौ? सक्दैन थिएँ। हो, अब त्यति मात्रै नभएर त्यहाँबाट मैले जति पनि तरुणीहरू थिए तिनीहरूलाई मैले एउटा बगैँचामा सजाएका फुलहरू जस्तै सम्झिन थालेँ। भनेपछि आफूलाई एउटा त्यो फुलको एउटा मह चुस्ने एउटा माहुरीको रूपमा आफूलाई हेर्न थालेँ। हो प्रिय, एउटाको स्वाद चाखिसकेपछि अर्कोको कस्तो होला त, अनि अझै अर्कोको कस्तो होला, अझै अर्कोको कस्तो होला। यही कुराले मेरो मनका, मेरा यो त्यो दिमागबाट बग्ने सोचहरूका साङ्लाहरू जेलिन थाले, मेरो मनस पटल नै ती कुराहरूले भरिन थाले। न दाएँ न बाएँ, अब त यो संसार त एउटा मजाको पो रहेछ, यहाँ त ऐस आराम गर्नको लागि म मान्छे जन्मेको रहेछ, यसैको लागि जन्मेको रहेछ, यही रहेछ जीवन। प्रिय हो, यही सोच्न लाग्यो। अनि जीवनको सम्बन्धमा मलाई थाहा छैन म सोच्दथेँ या सोच्दैन थिएँ, तर यति चाहिँ सोच्दथेँ है कि मेरो जीवनको प्रत्येक निर्णय मेरो बुवाले गर्नुहुन्छ। म एउटा असल आमा बुवाको सेवक बन्नेछु, एउटा श्रवण कुमार भएर रहनेछु, तर मेरो जीवन म चाहिँ एउटा फुलको मह चुस्ने एउटा माहुरी बन्नेछु, पार्कमा घुम्ने एउटा पार्कको एउटा के भनेपछि माहुरी बन्नेछु, बगैँचामा घुम्ने एउटा माहुरी बन्नेछु, यही सोच्दथेँ। हो, अनि म हेर्नुहोस् न, अनि म कहाँ पुगेँ? अनि म जागिरी खोजेँ, अनि जागिरमा पुगेँ, म जागिरी भएँ, जागिरे भएँ। अनि पैसा कमाउन थालेँ। अब पैसा कमाउन थालेपछि त अब त पङ्खा दुइटै पङ्खा तयार भए, अब कसले छुने मलाई? यो पो रहेछ जीवन। प्रिय, अनि आएको तलब घरमा पठाउन, पैसा कमाउन थाले, घरमा पठाउन थाले, आफू असल एउटा माहुरी बने, फर्कामा घुम्न। हजुरहरूले बुझ्नुभयो नि है। अनि समयको हुँदैसँग विदेश जाने रहर लाग्यो प्रिय मित्र। अनि विदेशमा पुगेँ। विदेशमा पुगेपछि मोटो पैसा कमाएँ, लिभिङ स्ट्यान्डर्ड, आफ्नो परिवारको लिभिङ स्ट्यान्डर्ड बढाए, आमा बुवाका सपनाहरू पुरा गरे, असल गवाही आमा बुवाबाट प्राप्त गरे। अनि घरिघरि बुवाको एउटा सल्लाह आउँथ्यो, छोरा तिमीले चिन्ता गर्नु पर्दैन कि तिमीले जीवनको चिन्ता गर्ने होइन, तर तिम्रो काम भनेको पैसा कमाउने हो, तिमी केवल पैसा पठाऊ अनि सबै कुरा मैले मिलाउँछु, म तिम्रो बुवा छँदैछु, तिमी दाहिने बायाँ सोच्ने होइन, केवल पैसा कमाऊ, पैसा पठाऊ। That's your life, that's your destiny. अनि यही सल्लाह आउँथ्यो। म अझै रमाउँथेँ, आहा म कति भाग्यमानी मान्छे। साथीहरूलाई चिन्ता गरेको देख्थेँ, उनीहरूलाई आफ्नो जीवनको कुरा गरेको देख्थेँ, तब मैले आफू आफै के आफूलाई भाग्यमानी सम्झन्थेँ, उनीहरूसँग मजाकको हाँसो हाँसिदिन्थेँ, आहा म त कति भाग्यमानी मान्छे। प्रिय मित्र, तर समय कसै, समयको गति, कसैको हातमा नहुँदो रहेछ। बिहानीको निश्चित समय छ, बिहानीको निश्चित समय छ, त्यसपछि दिउँसो आउँछ, दिउँसोको पनि निश्चित समय छ भनेपछि अनि त्यो साँझ पर्छ, साँझ परिसकेपछि केही छिनपछि राति हुन्छ, अन्धकार हुन्छ, जुन अन्धकारमा न त मानिस हिँडडुल गर्न सक्छ न त उसले आफ्नो र पराएको पहिचान नै गर्न सक्छ, त्यस्तो अन्धकारमा हो। मानिसको जीवन पनि एउटै दिन हो, कल्पना गरेर हेर्नुहोस्। उसको लागि निश्चित छ, बचपना निश्चित छ, बाल्यपन निश्चित छ, जवान निश्चित छ, बुढापा निश्चित छ, अन्धकारमा हो। त्यही मेरो जीवनको घडीको समय अनुसार म मेरो दिउँसो सकिएर म चाहिँ साँझतिर लम्किँदै लम्किनेलाई तयार भएको हो। त्यति बेलासम्म म दुईवटा छोराहरू र दुईवटा छोरीहरूको बुवा भइसकेँ। म मेरो दिउँसो सकिएर साँझ जाँदैछु, तर म मेरो लागि म बिहानै छु, म पार्कमा घुम्दैछु, बुवातिर फर्केर म आफू कहाँ पुगिसकेँ थाहा छैन। म पैसा कमाइराखेको छु, पैसा पठाइराखेको छु, मेरो घरको लिभिङ स्ट्यान्डर्ड मैले अगाडि बढाइराखेको छु, पहाडबाट तराईमा सारेको छु, उनीहरू खुसी छन् मसँग, मेरा छोराछोरीहरू, मेरा श्रीमतीहरू, मेरा भाइ बहिनीहरू सबै मसँग खुसी छन्। उनीहरूले देखिराखेका छन्, मैले गरेको दुःखलाई उनीहरूले देखिराखेका छन्। तर मेरो काम भनेको पैसा पठाउने हो, सबै काम बुवाले ह्यान्डल गर्ने हो, उनीहरूको लागि लुगा किन्ने काम बुवाको, बिस्कुट किन्ने काम बुवाको, सबै कुरा काम बुवाको। मेरो काम भनेको he is the head of the family. यही थियो मेरो दिमाग, यही अनुसार म चलि पनि राखेको थिएँ। He is my God. यही थियो दिमाग प्रिय मित्र। अनि समय आयो, एउटा जीवनको सुसमाचार सुन्नुहोस्, जीवनको सुसमाचार सुन्नुहोस्। आवाज आयो, फर्केर हेरे, और कस्तो जीवन, मेरो जीवन त मेरो बुवा हो, is my God. चाहे नचाहे, मन पराई नपराई, अनि मैले सुने, कान थापेर सुने, तर प्रिय हो, जति जति म सुन्दै थिएँ म खुसी भएँ। मैले अँगालेँ, मैले ग्रहण गरेँ। स्वर्ग र पृथ्वीको मालिक जो मानिसहरूको जीवनदाता येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्टलाई प्रभु येशूले परमेश्वरले पठाउनु भएको यो संसारमा बलिदान हुनको लागि, मानिसको लागि बलिदान हुनको लागि जब मैले ग्रहण गरेँ, जब येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता सम्झे, आफ्नो जीवन जब येशू ख्रीष्टलाई दिए, प्रिय मित्रहरू, अनि मन्दिरको पर्दा टुप्पोबाट फेसम्म च्यातियो, अनि भुइँचालो गयो, अनि चट्टानहरू चकनाचुर भए। प्रिय मित्र, पवित्र जनका लासहरू, चिहानले लुकाइराखेका लासहरू, ती पवित्र जनका लासहरू पवित्र सहरतिर लम्किन। हो एक्ज्याक्टली प्रिय मित्रहरू, जुन मेरो आँखामा लागेको पर्दा थियो, नाताको पर्दा थियो, आफन्तहरूको जुन पर्दा लागेको थियो, जुन लोभ लालचको पर्दा लागेको थियो, अभिलाषाको लागेको जो मेरा आँखामा लागेको पर्दाहरू जति पनि थिए, ती माथिबाट तलसम्म फेदैसम्म च्यातिए, खुल्ला भए। अनि फर्के त्यहाँ पर्दाभित्र हेर्दाखेरि जुन भित्रको जुन हतियार थियो परमेश्वरले, जुन मेरा पिताले जुन मलाई बनाउने हुने, यो संसारमा पठाउनु हुने पिताले दिएको हतियार थियो, जहाँ खिया लागेको थियो। अनि जुन सम्पत्तिले चलाएर मैले यो संसारमा जिउनु पर्ने थियो, त्यो सम्पत्तिमा ढुसी पलाइसकेको थियो। प्रिय मित्र, मेरो त्यो ढुङ्गाको हृदय, त्यो चट्टानको हृदय फुट्यो, चकनाचुर भयो। अनि म भित्रको त्यो आत्मा, परमेश्वरको आत्मा जो थियो, अनि जिलाए, अनि पवित्र सहर यरूशलेमतिर हेर्न प्रिय मित्र, आहा, हेर्नुहोस् त, म एउटा चेतनशील प्राणी, सर्वश्रेष्ठ प्राणी, परमेश्वरको प्रतिनिधित्व गर्ने व्यक्ति जब मेरो दुर्दशालाई मैले देखेँ, म आत्तिएँ र भन्न थालेँ, यो संसारमा पशु पन्छीहरू त मभन्दा उत्तम रहेछन्। आज म सर्वश्रेष्ठ प्राणी होइन, मलाई त आज ती पशु पन्छी ती आज साना आज जीव जन्तुहरूले आज म माथि पो राज्य गरेको रहेछ। कसले सिकाउँछ त्यो माकुरालाई जाल बुन्न र आफ्नो शिकार गर्न? प्रिय, कसले सिकाउँछ? यो संसारमा आएर उसलाई कसले सिकाउँछ? आज त्यो सर्पको बच्चा अन्डाभित्र, सर्पको अन्डाभित्रबाट निस्किने बित्तिकै तेरो आमाले तँलाई खान पर्खिराखेको छ। सर्पले, तपाईँहरूलाई थाहा छ नि, सर्पले आफ्नो बच्चालाई खान्छ अन्डाबाट निस्किने बित्तिकै। तर त्यो सर्पको बच्चा अन्डाबाट निस्किने बित्तिकै आज कति छिटो भाग्छ। कसले भन्छ उसलाई तेरो आमाले तँलाई खाने हो त भागिहाल भनेर? के उसलाई त्यो सृष्टिकर्ताले ऊभित्र हालेको कुरा उसलाई थाहा छ प्रिय हो? कुन संसारका पशुपन्छीहरूसँग, जीव जन्तुहरूसँग हतियार छैन, प्रत्येकसँग एउटा हतियार दिएको छ उनीहरूका सृष्टिकर्ताले, र त्यही हतियारलाई उनीहरूले प्रयोग गरेर, उनीहरूभित्र भएको बुद्धिलाई प्रयोग गरेर उनीहरूले आफ्ना जीवनहरू यो संसारमा व्यतीत गर्दैछन्। आफ्ना समयहरूलाई सक्छन् र उनीहरू जान्छन्, यो माटोमा मिसिन्छन्। तर म त जन्मिने बित्तिकै, जन्मिसकेपछि जब मलाई चाहिँ जुन परमेश्वरले जुन चाहिँ आज जुन प्रबन्ध मिलाएको थियो त्यो प्रबन्धबाट टाढा गएर म चाहिँ के भन्छ बाहिर घुम्ने यो त डुलुवा भएको रहेछु, म त बाहिर बाहिर परजीवी भएको रहेछु। आहा, हेर्नुहोस्। अनि म फर्केँ प्रिय हो, म भित्र गएँ, म भित्र पस्न थालेँ। अनि त्यो के परेको हतियारलाई अनि ढुसी लागेका त्यो सम्पत्तिलाई अनि त्यो सफाइ गर्नतिर लागे। अनि त्यो देखेर जब मेरा आफन्तहरूले जसको लागि म बलिदान हुँदै थिएँ, जसको लागि म रगतका थोपा थोपाहरू बगाउँदै थिएँ, आज जब उनीहरूले म आफैभित्र गएको देखेँ, तब उनीहरूको म ठुलो दुश्मन, उनीहरूको म ठुलो शत्रु बने। अनि म फर्केर हेरेँ, अचम्म परेँ, अरे किन म त तिमीहरूको लागि जीवन दिइराखेको थिएँ, मेरा रगतका थोपाहरू बगाइराखेको थिएँ, म परदेशमा एक्लो भएर बसिराखेको थिएँ, म बलिदान भइराखेको थिएँ। आज प्रत्येकलाई आफ्नो पसिनामा उभिराखेको छु। म कहाँबाट तिमीहरूको दुश्मन भएँ? म तिमीहरूको कहाँबाट शत्रु भएँ? अब म त आज म जुन कुरा मलाई थाहा थिएन त्यही कुरालाई म खोज्दैछु। आज म मेरो जीवनलाई खोज्दैछु, मैले मेरो जीवनलाई भेटाएको छु। आज तिमीहरू रमाउनु पर्नेमा किन मलाई आज शत्रु सम्झ? कसले सुन्थ्यो मेरो कुरा? तर त्यहाँ त जन्माउनेले जन्माएको पैसा मागे, जन्मिएकाले जन्मिएको पैसा मागे। मैले तिरेँ, दिएँ, चुपचाप भएँ, तर फर्केन, म भित्रै गएँ। किनकि अनन्त जीवन त तपाईँसँग छ प्रभु, म कहाँ जाउँ, कहाँ खोजौँ म? प्रिय हो, के बुझ्नुभयो तपाईँ? आज म अहिले त जो परमेश्वर प्रभु येशूको स्पेसियल अनुग्रह ग्रेस पाएको कारण आज म यो खबर तपाईँ कहाँ लिएर आएको छु। अब तपाईँ यदि साँच्चै तपाईँ एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ, यी कुरालाई साँच्चै तपाईँ एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ ती वृद्ध भएका आमा बुवाहरू जो आफ्नो जीवनको त्यो रातमा पुग्दैछन्, अन्धकारमा साँझ पख उनीहरूको ढल्दैछ, उनीहरू कहाँ जानुहोस्, उनीहरूलाई सोध्नुहोस् र भन्नुहोस्, बुवा आमा, के तपाईँ तपाईँको बलिदानसँग तपाईँ खुसी हुनुहुन्छ? त्यो तपाईँले जीवनमा गरेका कुराहरूसँग तपाईँ खुसी हुनुहुन्छ? यहाँसम्म आइपुग्दा तपाईँ खुसी हुनुहुन्छ? के सन्तुष्ट पाउनु भएको छ?
भन्दा उनले आँखाभरि आँसु भर्नेछन् र भन्नेछन्, नानी सबै झुट हो, यहाँ कोही कसैको छैन, सबै झुट हो, मैले गरेको सबै कुराहरू सपना हो, म सपनामा बाँचेको थिएँ, तर के गर्ने नानी, अब त सबै कुरा गइसक्यो, अब मैले के गर्न सक्छु, म दोस्रोचोटि बाँच्न त सक्दैन। उनीहरूले यही जवाब दिनेछन्, आँखाभरि आँसु। आज यही खबर तपाईँ कहाँ लिएर आउनुहुन्छ कि तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ यो संसारमा बलिदान हुनको लागि, कसैको जीवन जिउनको लागि आउनुभएको होइन। यसको गलत अर्थ नबुझ्नुहोस्। हामी केवल आफ्नो कर्तव्यलाई पुरा गर्नको लागि आएको, तर कसैको जीवन जिउनको लागि आएको होइन। तपाईँलाई बनाउने, तपाईँलाई पठाउनेको जीवन जिउनको लागि आउनुभएको हो। तपाईँ उहाँको स्पेसिफिक एउटा गिफ्ट हो। तपाईँ भित्र उहाँले तपाईँलाई हतियार दिनुभएको छ। उहाँले दिनुभएको हतियार भनेको बोली हो। त्यो बोलीलाई बनाउनको लागि उहाँले ज्ञान दिनुभएको छ यो संसारमा। तपाईँ भित्र वचन हालिदिनु भएको छ र त्यो वचनलाई बनाउनको लागि यो संसार, सारा संसार तपाईँको दिमागको खाना हो। अनि तपाईँको क्रुस, तपाईँको परिवार, तपाईँले केवल तपाईँको जिम्मेवारीलाई वहन गर्नु, तर तपाईँको परिवारको लागि तपाईँ बलिदान हुने होइन, तपाईँको परिवारको लागि तपाईँले परिवारको जीवन जिउने होइन, तपाईँको कर्तव्य तपाईँले पुरा गर्नु। प्रिय मित्र, मलाई एउटा उदाहरण दिनुहोस्। जब तपाईँ एउटा मोबाइल किन्नुहुन्छ, त्यो मोबाइलमा बेसिक एप्सहरू हुन्छ। त्यो किनिसकेपछि तपाईँले त्यो मोबाइलमा जब फेसबुक, विच्याट, वाट्सएप, what ever तपाईँले डाउनलोड गर्नुहुन्छ। जब तपाईँले त्यो मोबाइलमा डाउनलोड गर्नुहुन्छ, के गर्नुहुन्छ? तपाईँले केवल त्यो सिस्टमलाई जान्नुहुन्छ र फलो गर्नुहुन्छ। Isn't it? Isn't it? Exactly त्यही रहेछ। हामीलाई कम्प्लिट, जसरी एउटा मोबाइल कम्प्लिट हामीले पाउँछौँ, त्यसरी नै हामीलाई एउटा कम्प्लिट शरीर दिएको छ। अनि हामी जब हाम्रो संस्कार, हाम्रो आमा बुवाबाट हाम्रो संस्कारलाई सिक्छौँ, संस्कारलाई सिकिसकेपछि हामी चाहिँ एउटा स्कुलमा पठाइन्छौँ। हामी स्कुलमा किन पठाइन्छौँ? ती किताबहरू हामीले डाउनलोड गर्नको लागि, यो संसार हाम्रो दिमागमा डाउनलोड गर्नको लागि आउँछ। त्यति बेला के मिहिनेत हामीले गर्नुपर्छ? कल्पना गर्नुहोस्, एउटा विद्यार्थीले एउटा जान्ने हुनको लागि के गर्नुपर्छ? मात्र control of his thought. Just don't scatter your thought. Control your thought and receive knowledge from your book, from your teachers, from your parents. By controlling your thought, isn't it? अनि त्यो ज्ञानद्वारा तपाईँ के हो त? आज कसरी एउटा व्यक्ति सफल बन्दछ? त्यहाँ संसारमा सिकिने त्यो तपाईँको इभन संसारको कुरालाई गर्दाखेरि हामीले संसारमा सिक्ने बोली होइन। वकिल भनेको के हो? वकिलको भाषा सिक्नु। डाक्टर भनेको के हो? डाक्टरको भाषा सिक्नु। इन्जिनियर भनेको के हो? एउटा इन्जिनियरको भाषा सिक्नु। तपाईँको बोली सिक्नु, उनीहरूले बोलेर होइन र। तर यो कहाँनिर चिप्लिन्छ? मात्र कल्पना गर्नुहोस्, जब तपाईँको अनकन्ट्रोल थट, जब तपाईँका सोचहरूको बसमा पर्नुहुन्छ, जब तपाईँ मैले जस्तै एउटा माहुरी बन्ने, एउटा फुलको माहुरी बन्ने तपाईँको सपना हुन्छ। खुब। अनि तपाईँ अब बोली होइन, तपाईँलाई दिएको हतियारमा के पर्नेछ? तपाईँ अब शरीरलाई अब तपाईँ शरीर चलाएर खाने व्यक्ति बन्नुहुन्छ, शरीर बेचेर तपाईँ खाने व्यक्ति बन्नुहुनेछ। तपाईँ अरूका इच्छा पुरा गरेर आफ्ना इच्छा पुरा गर्ने व्यक्ति हुनुहुनेछ। अनि तपाईँका अरूका इच्छा पुरा गरेर आफ्ना परिवारका इच्छा पुरा गर्ने व्यक्ति हुनुहुनेछ। अनि तपाईँ भन्नुहुनेछ कि म फलानु देश जानेछु, फलानु देश जानेछु।
कारण एउटै हो, किनकि तपाईँ अब तपाईँको हतियारलाई, तपाईँमा भएको हतियारलाई प्रयोग गर्न सक्नुहुन्न प्रिय हो। त्यसैले तपाईँले तपाईँको दिमागमा यो कुरा राख्नुभएको छ कि म फलानु देशमा जानेछु, म फलानु देशमा जानेछु, नेपालमा बेकार हो। कसले भने बेकार हो? किनकि तपाईँले तपाईँको हतियारलाई बेकार बनाउनुभयो। त्यसैले आज तपाईँ कल्पना गर्दै हुनुहुन्छ कि अरूको हतियार चलाउनु, अरूको हतियारको अङ्ग बन्न तपाईँ जाँदै हुनुहुन्छ विदेश। तपाईँ विदेश गएर आफ्नो शरीरलाई बेच्दै हुनुहुन्छ। त्यहाँ तपाईँले बोल्नु सिक्ने होइन, तपाईँले त्यहाँ असल दास बन्न सिक्ने हो। प्रिय, नराम्रो लाग्ला तपाईँलाई, तर थाहा छ, अमेरिका जानुहोस्, तपाईँको शरीर महँगोमा बेच्नुहोस्। कोरिया जानुहोस्, अझै सस्तोमा बेच्नुहोस्। जापान जानुहोस्, सस्तोमा बेच्नुहोस्। हो, खाडी मुलुकमा जानुहोस्, अझै सस्तोमा बेच्नुहोस्। इन्डिया जानुहोस्, अझै सस्तोमा बेच्नुहोस्। तर शरीर नै बेच्नु। तपाईँ त्यहाँ गएर तपाईँको दिमागलाई चलाउने, तपाईँको बोली, तपाईँको जो हतियार तपाईँलाई दिएको, तपाईँले त्यहाँ ज्ञान जो भन्नुहुन्छ, मैले ज्ञान सिक्नेछु, न not at all. कसले दिनेछ तपाईँलाई सिक्न? मेरा जीवनका 18 वर्ष बिताएर आज त्यही कुरा तपाईँलाई सिक्नु। Don't destroy your life with your hand, especially you young generation, young guys. मैले जसरी सधैँ भन्ने गर्छु, the universe is the food of your mind. प्रिय मित्र, यो संसार तपाईँ तडपिनुहुनेछ तपाईँले गरेको, किनकि तपाईँले सोच्नुहुनेछ कि मैले बलिदान गरेको छु। होइन प्रिय, तपाईँ र म बलिदान हुनको लागि आएको होइन। स्पेसली बुझ्नुहोस् कि तपाईँ र म यो संसारमा आज कसैको लागि बलिदान हुनको लागि आएको होइन। हामी परमेश्वरको प्रतिनिधित्व गर्नको लागि आएका हौँ। परमेश्वरका शत्रुसँग हामी बदला लिनको लागि आएका हौँ। तर हामी आज मानिसका दास भइरहेका छौँ। तपाईँको छोरालाई गर्ने तपाईँले तपाईँको कर्तव्य हो, तर तपाईँको छोराको जीवन तपाईँले जिउने होइन, न त तपाईँको छोराले तपाईँको जीवन जिउने। मात्र कर्तव्य पुरा गर्ने। तपाईँको बुवाको जीवन तपाईँले जिउने होइन, न त तपाईँको जीवन तपाईँको बुवाले जिउने हो, तर कर्तव्य पुरा गर्नुहोस्, गलत नबुझ्नुहोस्। तर तपाईँ परमेश्वरको महिमाको लागि तपाईँको गलत बलिदान जो थियो, जो तपाईँ गलत बलिदान हुँदै हुनुहुन्थ्यो यो संसारमा, त्यसको बदलामा आज घृणा पाउनुभएको छ। आज तपाईँ शत्रु हुनुभएको छ भने प्रिय होसमा हुनुहोस्, फर्किनुहोस्। किनकि त्यसैको कारण येशू ख्रीष्ट परमेश्वरद्वारा एउटा व्यक्ति आउनुभयो र हाम्रा लागि बलिदान हुनुभएको। तपाईँको लागि बलिदान हुने यो संसारमा कोही पनि छैन प्रिय। किनकि यही कारणले तपाईँको र मेरो मूर्खतालाई देखेर येशू ख्रीष्ट यो संसारमा आएर तपाईँ र मैले गरेका ती पापहरू जसलाई हामीले धर्म भन्थे, जसलाई हामीले उपकार गरे भन्थे, त्यसैको लागि येशू ख्रीष्ट आज बलिदान भएर उहाँको जीवन तपाईँ र मलाई दिन आउनुभएको र तपाईँ र म भित्र लागेका क्रियाहरू र आज धुनको लागि तपाईँ र म भित्र लागेको त्यो ढुसी, पलाएको ढुसीलाई धुनको लागि येशू ख्रीष्ट आउनुभएको छ र उहाँको जीवन उहाँले आज प्रदर्शन गर्नुभएको छ तपाईँ र मेरो लागि। ग्रहण गर्नुहोस् प्रिय हो, धर्म होइन, तपाईँको जीवनलाई परिवर्तन गर्नुहोस्। एक दिन त्यो न्यायको दिनमा हाँस्नु हुनेछ, तपाईँले धन्यवाद भन्नु, नत्र यो संसारमा प्रिय तपाईँ एक दिन त्यो ठाउँमा पुग्नुहुनेछ, तपाईँलाई थाहा अवश्य हुनेछ प्रिय, यो संसारमा कोही छैन, मैले गरेको बलिदान तपाईँ पस्ताउनुहुनेछ जब तपाईँले थाहा पाउनुहुनेछ कि ए तैँलाई कसले भने, जब तपाईँलाई जन्माउनेले, तपाईँलाई बनाउनेले, सरी, तपाईँलाई जसले पठाएको छ तपाईँको परमेश्वर, जब न्यायको दिनमा तपाईँ उभिनुहुनेछ, जब तपाईँले भन्नुहुन्छ मैले बलिदान गरेँ, कसले पठायो तँलाई बलिदान हुनको लागि? तँलाई त जिम्मेवारी तेरो पुरा गर्नको लागि, तैँले त जिम्मेवारी पुरा गर्नुपर्ने थियो, तेरो लागि त बलिदान हुनको लागि मैले पठाएको थियो। त्यो जवाब जब तपाईँले सुन्नुहुनेछ त्यो दिन तपाईँ पस्ताउनुहुनेछ प्रिय हो। मूर्खता नगर्नु, येशू ख्रीष्टलाई ग्रहण।
यो संसारमा एउटा कुरो फेरि भनेर जान्छु तपाईँलाई, यो संसारमा तपाईँको शरीरको बलिदानद्वारा तपाईँ पैसा कमाउनुहोस्, तपाईँ अरूको दास भएर तपाईँ पैसा कमाउनुहोस्, तपाईँको सम्पत्ति चोरिनेछ, तपाईँको सम्पत्ति खिया लाग्नेछ, तपाईँ ढाँटिनुहुनेछ, तपाईँ लोटिनुहुनेछ। तर तपाईँ प्रिय हो, तपाईँ ज्ञानलाई कमाउनुहोस्, तपाईँको बोली बनाउनुहोस्, त्यो चोरिनेछ। That will never be stolen from you. You will never be deceived by anyone if you acquire knowledge from this world. Otherwise, you will be deceived by your own